नमस्कार, बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। उनलाई सीआईबीको टोलीले आज पक्राउ गरेको हो। 10 पुस 2079मा फ्लाइ दुबईको फ्लाइट नम्बर FZ 0587 नम्बरबाट काठमाडौँ आएका चिनिया राहदानी वाहक ली हानसोङले दुईवटा सुटकेस ल्याएका थिए। उक्त सुटकेसभित्र 73वटा बट्टामा रहेका 730 थान भेप ल्याएका थिए। उक्त भेपमा भने सुन लुकाएर ल्याइएको थियो। 8,55,28,374 रुपैयाँ बराबरको सुन ल्याइएको थियो। उक्त सुन भन्सारका नासु रेवनत खड्का समेतको मिलेमतोमा बेचिएको अनुसन्धानले खुलाएको थियो। उक्त सुन छुटाउन भन्दै महराले भन्सारमा दबाब दिएको आरोप लागेको थियो। यो प्रकरणमा उनका छोरा राहुल महरा यसअघि पक्राउ परेर कारागार समेत चलान भएका थिए। 2 महिनासम्म लगाएर अनुसन्धान गरेको सीआईबीले 9 किलो सुन तस्करी भएको निष्कर्ष निकाल्दै भन्सारकै नासु रेवन्त खड्का सहित 6 जना विरुद्ध मुद्दा दायर गरेको थियो। पूरक अभियोजनमा चिनिया मूलका बेल्जियमका नागरिक दावा छिरिङ, उनका गाडी चालक लोकेन्द्र पौडेल, राहुल महरा, निमा गुरुङलाई मतियार बनाएर मुद्दा दायर गरिएको थियो। अहिले महरा पक्राउ परेसँगै यो तेस्रो अभियोजन हुनेछ। महरा संलग्न रहेको उक्त सुन तस्करीको फाइलमा अनुसन्धान अघि बढाउँदै उनीसँग केही दिन अघि बयान लिएको थियो। त्रिभुवन विमानस्थलबाट भेप मार्फत सुन भित्र्याउन संलग्न चिनिया नागरिक लुई होन्सोङ र दाओनिज वाङसँग उपाध्यक्ष महरा र उनका छोरा राहुलको निरन्तर संवाद भएको कल रेकर्डले देखाएको थियो। हमास लडाकु समूहको गाजामा बन्धक बनाइएका मध्ये नेपालका विपिन जोशी जीवित रहेको नयाँ सूची सार्वजनिक भएको छ। यसअघि 20 जनाको सूची सार्वजनिक हुँदा जोशीको अवस्था थाहा हुन नसकेको सीएनएनले प्रकाशित गरेको थियो। तर अहिले वासिङटन पोस्टले जीवित 22 जनाको सूचीमा नेपालका विपिन जोशी पनि समेटेको छ। 251 जना मध्ये गाजामा अहिले 48 जना बन्धक छन्। तीमध्ये केहीको ज्यान गएको अनुमान छ। हालै भएको हमास इजरायल युद्ध विरामसँगै बन्धकहरू रिहा हुँदैछन्। त्यसै क्रममा नेपालको कञ्चनपुरका जोशी पनि स्वदेश फर्कने आशा बढेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर राष्ट्रिय सभाको निर्वाचनबारे छलफल गरेका छन्। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगी 1/3 सांसदहरूको अवधि सकिएको र 35 दिन अगाडि नै निर्वाचन गरिसक्नुपर्ने विषयमा छलफल गरेका हुन्। माघमा 1/3 सांसदहरूको अवधि सकिन लागेकाले त्यसको निर्वाचन गर्ने लगायतका विषयमा भेटमा छलफल भएको अध्यक्ष दाहालले जानकारी दिए।
माघमा चाहिँ जो एक तिहाई चाहिँ सांसदहरूको चाहिँ अवधि सकिँदैछ, त्यो फागुनको 20 गते सकिँदैछ। हामीले 35 दिन अगाडि निर्वाचन गरिसक्नुपर्छ र त्यो निर्वाचनको बारेमा र विशेष गरी यिनै विषयमा चाहिँ मैले अलिकति चाहिँ रिपोर्टिङ ब्रिफिङ गर्नुपर्ने थियो र त्यसको बारेमा थोरै सरसल्लाह गऱ्यौँ र अरू समसामयिक अब देशको राजनीतिको बारेमा त अब ठिकै छ, चलिरहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेल स्वास्थ्य लाभ गरी अस्पतालबाट डिस्चार्ज भएका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका अनुसार शनिबार उनी अस्पतालमा भर्ना भएका थिए। उनको स्वास्थ्य अवस्था सामान्य भएकाले डिस्चार्ज भएका हुन्। शनिबार जेनजी प्रतिनिधिसँग छलफल गरिरहेको समयमा उनको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको थियो। जेनजी नेपालले नेपाल वायुसेवा निगममा भएको अनियमितता छानबिन गर्न माग गरेको छ। जेनजी समूहले आइतबार नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई भेटी उक्त माग गरेको हो। जेनजी समूहका अन्तरिम वार्ता समितिका सहसंयोजक अर्जुन शाहीले निगमका भ्रष्टाचार तथा घोटालाहरूको छानबिन गरी पारदर्शी र जनहितमुखी सेवा प्रवाहको लागि आवश्यक कदम चाल्न ज्ञापन पत्र बुझाएको जानकारी दिए। उनले वाइट बडी र लाउडा एयर घोटालाको छानबिन गरी दोषी ठहर भएकालाई कारबाही गर्न माग गरेको बताए। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले 2046 सालपछि निगममा चरम राजनीतिक हस्तक्षेप भएको स्वीकार गरेका छन्। जेनजीले उठाएका वाइट बडी र लाउडा लगायतका काण्ड 2046 सालपछि भएको उनले बताए।
तपाईँको जति सक्दो चाँडो चाहिँ यो वायु सेवा निगमको निष्पक्षतामाथि जनताले तपाईँको प्रश्न उठाइरहेको बेला तपाईँले अख्तियार दुरुपयोग अनुसन्धानलाई सहयोग गर्नुहोस्, तपाईँले चाहिँ सर्वोच्च अदालतदेखि लगेर न्यायिक निकायलाई सहयोग गर्नुहोस् भनेर भनेका छौँ हामीले। व्हाइट बडी काण्डदेखि लगेर लाउडा काण्डदेखि लगेर विभिन्न काण्डहरू जो तपाईँको अमेरिकन अदालतदेखि लगेर नेपालको जुन अदालतमा दोषी ठहर भइसकेको व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सहजीकरणको लागि चाहिँ हामीले अनुरोध गरेका थियौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले आगामी फागुन 21 गते तोकिएको निर्वाचन गराएरै छाड्ने बताएका छन्। आइतबार नेपाल पत्रकार महासंघका पदाधिकारीहरूसँग भेटमा उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। फागुन 21मा चुनाव गराउने कुरामा सरकार स्पष्ट रहेको सञ्चार मन्त्री खरेलको भनाइ थियो। उनले सरकारले जनतालाई अनुभूति हुने गरी सुशासनको क्षेत्रमा पनि काम गर्ने बताए। 6 महिनाको म्यान्डेट सहित बनेको सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनको क्षेत्रमा देखिने गरी काम गर्ने उल्लेख गर्दै सञ्चार मन्त्री खरेलले सोही अनुसार कामलाई अघि बढाइएको दावी गरे। मन्त्री खरेलले जेनजी आन्दोलनको क्रममा तोडफोड, आगजनी र लुटपाटमा संलग्नमाथि सरकारले कारबाही गर्ने दृढता समेत व्यक्त गरे।
चुनाव फागुन 21 मा गर्नै पर्छ, गर्ने नै हो। यो सरकार यसमा स्पष्ट छ। दोस्रो कुरा, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा यो 5-6 महिनाभित्रको अवधिमा जनतालाई अनुभूत गराउने गरेर काम सुरु भयो, काम अगाडि बढ्यो, काम हुँदैछ, देखियो भन्ने हिसाबमा त्यसका सुरुवातहरू गर्ने हो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले हुलाकी राजमार्ग अन्तर्गत झापा गाउँपालिका 2 र गौरीगञ्ज गाउँपालिका 1 जोड्ने कन्काई पुलको स्थलगत निरीक्षण गरी निर्माण प्रक्रियाबारे जानकारी लिएका छन्। लामो समयदेखि पुल अलपत्र पारिएको जानकारी आफूले पाएको भन्दै मन्त्री घिसिङले अब यसको विस्तृत अध्ययन गरी छिट्टै ठोस निकास निकालिने समेत बताएका छन्। त्यसक्रममा स्थानीयवासीले पुल नहुँदा शास्ति बेहोर्नु परेको, व्यापार व्यवसाय तथा पर्यटन प्रवर्धनमा समेत असर परेकाले पुल निर्माण तत्काल सम्पन्न गर्न माग गरेका थिए। पुल निर्माणका लागि आर्थिक वर्ष 2067-68मा पप्पू महादेव खिम्ती संयुक्त उपक्रम जेबीसँग करिब 51 करोड रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। पुल निर्माणको भौतिक र वित्तीय प्रगति अहिलेसम्म करिब 55% मात्र छ।
अब यो भाँचेको पुलको प्राविधिक जाँच हुन्छ, त्यसको चाहिँ अब नयाँ बनाउनु पर्ने हो कि पुरानोलाई चाहिँ मर्मत गर्न सक्ने, के कारणले यो भएको पनि त्यो पनि जाँच हुन्छ।
फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै 12 नयाँ राजनीतिक दलले निर्वाचन आयोगमा पार्टी दर्ताका लागि निवेदन दिएका छन्। आयोगका अनुसार ती दलहरूले निर्वाचन ऐन अन्तर्गत आवश्यक कागजात र विवरण सहित निवेदन दिएका हुन्। आयोगले प्राप्त निवेदनहरूको प्रारम्भिक अध्ययन सुरु गरेको र सबै आवश्यक मापदण्ड पूरा गर्ने दलहरूलाई दर्ता प्रक्रिया अगाडि बढाइने जनाएको छ। हालसम्म आयोगमा 122वटा राजनीतिक दल आधिकारिक रूपमा दर्ता छन्। नयाँ दलहरूको दर्ता प्रक्रिया सुरु भएपछि आगामी निर्वाचनमा राजनीतिक प्रतिस्पर्धा अझ चर्किने अनुमान गरिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले माओवादी केन्द्रसँग पार्टी एकता गर्न नहुने बताएका छन्। माओवादी, एकीकृत समाजवादी र महेन्द्र यादव समूहबीच पार्टी एकताको प्रक्रिया चलिरहेका बेला खनालको यस्तो धारणा आएको हो। जेनजी प्रदर्शनका क्रममा घाइते भएकी खनाल पत्नी रविलक्ष्मी चित्रकारको उपचारका लागि भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा रहेको खनालले अहिले एकीकरण गर्न नहुने स्पष्ट पारेका हुन्। सर्वोच्च अदालतले असोज 28 गते मंगलबारदेखि रिटसहित नयाँ मुद्दा दर्ता गर्ने भएको छ। सर्वोच्च अदालतको फुल कोर्टको बैठकले असोज 28 गतेदेखि नयाँ मुद्दा दर्ता गर्ने निर्णय गरेको हो। भदौ 24 गते सर्वोच्च अदालतमा जेनजी प्रदर्शनको क्रममा आगो लगाइएको थियो। आगलागीमा परी सर्वोच्च अदालतमा भएका झण्डै 80% मुद्दाका मिसिल जलेका थिए। पुराना मुद्दा तत्काल अघि बढाउन नसकिने अवस्थामा सर्वोच्च अदालतले नयाँ मुद्दा हेरेर अघि बढ्न लागेको हो। नयाँ मुद्दा दर्ता हुने जानकारी कानुन व्यवसायी र नेपाल बार एसोसिएसनलाई दिने तयारी छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले तीन दलका तीन प्रमुख नेतालाई तत्काल विदाई गर्न आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई विदाई गर्न भनेका हुन्। उनले यसका लागि तीनवटै पार्टीमा संवाद सुरु गर्नुपर्ने पनि उनको भनाइ छ। उनले if but केही नभनी तिनै दलका नेताहरूले उनीहरूलाई विदा गर्न भन्नुपर्ने पनि बताएका छन्। सुधारको सुरुवात गरेर संवादको थालनी गर्नुपर्ने थापाले उल्लेख गरेका छन्। थापाले पछिल्लो 10 वर्षदेखि देउवा, ओली र दाहालका बीचमा प्रधानमन्त्री पद घुमेको भन्दै उनले आजको मुख्य समस्या यही भएको पनि औल्याएका छन्।
मैले यसमा नेपाली कङ्ग्रेस एमाले माओवादी किन भनिरहेको छैन भने तपाईँहरू त एकदमै निरीह हुने। मैले तपाईँहरूको अन्तर्वार्ता सुन्थेँ, धेरैचोटि तपाईँहरूले सरकार पत्रिकामा बनिसकेपछि थाहा पाउनुहुन्थ्यो। त्यसै यो पार्टीको कुरा पनि थिएन, यो ओली देउवा र प्रचण्डको बिचको म्युजिकल चेयर एकअर्काको बिचमा घुमिरहेको घुमिरहेको यथार्थ यही थियो। 10 वर्ष यसै गरी बितेको थियो। आजको यो समस्याको एउटा मेजर कारण भनेको यही, सुरु भनेको यही। अझै पनि तपाईँहरू चेप्नु, अझै पनि उहाँहरूले बिदा लिनु पर्दैन, अझै पनि तपाईँहरूले उहाँलाई हटाउनु पर्दैन। म सुन्छु तपाईँहरू अहिले पनि कोही अधिवेशन कोही विशेष अधिवेशन यसै टेक्निकल कुरा गरेर राख्नु भएको छ। म चालेलमा बस्छु लगातार, तपाईँलाई तिनवटा पार्टी तिनवटा चुनावमा तपाईँको पार्टीलाई मैले भोट हालेको छु, लोकल इलेक्सन भोट हालेको छु, मेरो बुवा आमाले छठे नेपाली कङ्ग्रेसलाई भोट हाल्नुहुन्छ, तर मेरो से केही हुँदैन कङ्ग्रेसमा। तपाईँहरू केही मान्छे मेम्बर्सहरू मात्र बसेर कङ्ग्रेसको बारेमा, मेम्बर्स बसेर एमाले माओवादीको बारेमा निर्णय गर्ने तपाईँहरूसँग मात्र अधिकार छ।
काठमाडौँको तीनकुनेमा जेनजी चोक घोषणा कार्यक्रममा प्रहरीले अवरोध गरेको छ। सबै पुस्ताको प्रतिनिधि अभियानले तीनकुनेलाई जेनजी चोक घोषणा गर्ने क्रममा प्रहरीले बल प्रयोग गरेको हो। सो क्रममा 3 जना पक्राउ परेका हुन्। जेनजी आन्दोलनपछि विभिन्न स्थानलाई जेनजी चोक घोषणा गर्ने क्रम बढिरहेको छ। नेकपा एमालेमा पार्टी पुनर्गठनको आवाज बलियो बन्दै गएको छ। आइतबार बसेको सचिवालय बैठकमा नेताहरूले जेनजी आन्दोलनलाई समेटेर पार्टी पुनर्गठन हुनुपर्ने माग राखेका हुन्। आइतबार उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल, सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, पद्मा अर्याल, लेखराज भट्टले धारणा राखेका छन्। बैठकमा नेताहरूले संसद पुनर्स्थापना लगायतका विषयमा धारणा समेत राखेका छन्। बैठकमा संसद पुनर्स्थापनामा पनि ओलीको प्रस्तावले खासै साथ पाएको छैन। संसद पुनर्स्थापनाको पक्षमा शङ्कर पोखरेल, रामबहादुर थापा बादल र प्रदीप ग्यावालीको बलियो समर्थन गरेका छन्। केही सदस्यले मध्यमार्गी प्रस्ताव पनि राखेका छन्। धेरैको पार्टीलाई पुनर्गठन गरेर चुनावको तयारी गर्नुपर्ने नै रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर जबराले मङ्सिर 18 गते भन्दा अगाडि नै महाधिवेशनको मिति तोकिसक्न पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई अल्टिमेटम दिएका छन्। काठमाडौँमा आइतबार जबरा पक्षधर नेताहरूको भेलापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले मङ्सिर 18 भित्र महाधिवेशनको मिति तोकिसक्न अल्टिमेटम दिएका हुन्। महामन्त्री जबराले महाधिवेशन गर्न दबाब दिने उद्देश्यले बैठक बोलाएका थिए। उनले वर्तमान कार्य समितिको 4 वर्ष कार्यकाल मङ्सिरको 18 गते सकिने भएकोले सोभन्दा अगाडि नै महाधिवेशनको मिति तोक्नुपर्ने बताए। मङ्सिरमा महाधिवेशन नगरे वर्तमान कार्य समिति अवैध हुने उनको भनाइ छ। असोज 17 देखि 20 गतेसम्मको अविरल वर्षापछि आएको बाढी, पहिरो तथा विपदले कृषि क्षेत्रमा व्यापक क्षति पुगेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले क्षतिको विस्तृत विवरण सङ्कलन गर्न प्रदेशहरूलाई परिपत्र गरे पनि एक हप्ता बितिसक्दा समेत विवरण प्राप्त नभएको जनाएको छ। मन्त्रालयले बालीनाली, पशुपन्छी, कृषि पूर्वाधार, भवन र कृषि योग्य जमिनको क्षति लगायत क्षेत्रको विवरण माग गरेको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर जानुका पण्डितले मन्त्रालयमा बसेको बैठकले क्षति विवरण सङ्कलन गर्ने निर्णय गरेको र 7वटै प्रदेशलाई परिपत्र गरी फारम पठाइएको बताइन्। बाइट। जेनजी आन्दोलन सुरु हुनुअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहालको निवासबाट 2 ट्रकमा 2 करोड रुपैयाँ लगिएको भन्ने दाबीलाई प्रचण्ड सचिवालयले असत्य र निराधार बताएको छ। प्रचण्डको स्वकीय सचिव गोविन्द आचार्यले जारी गरेको प्रेस नोटमा उक्त आरोप तथ्यहीन रहेको र प्रमाणसहित पुष्टि गर्न चुनौती दिइएको उल्लेख गरिएको छ। हामी सम्बन्धित सञ्चार माध्यमहरूलाई संयोजक दाहालको निवासबाट 2 ट्रकमा 2 करोड रुपैयाँ लगिएको, सुरक्षाकर्मीलाई घरेलु कामदार बनाइएको भन्ने जस्ता निराधार दाबी प्रमाणित गर्न चुनौती दिन्छौँ, विज्ञप्तिमा भनिएको छ। नेपाली सेनाले संयुक्त अधिराज्य बेलायतमा भएको एक्सर्साइज क्याम्ब्रियन पट्रोलमा स्वर्ण पदक जितेको छ। यही असोज 23 देखि 25 गतेसम्म बेलायतको वेल्स ब्रेकनमा भएको एक्सर्साइज क्याम्ब्रियन पट्रोल 2025मा नेपाली सेनाले सर्वोत्कृष्ट अङ्कसहित स्वर्ण पदक जितेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। उक्त अभ्यासमा बेलायत सहित 33 राष्ट्रका 117वटा टोलीहरूको सहभागिता रहेको थियो। सन् 1960बाट वार्षिक रूपमा सञ्चालन हुँदै आएको अन्तर्राष्ट्रिय स्तरको यस प्रतियोगितामा नेपाली सेनाले सन् 2014देखि भाग लिँदै आइरहेको छ। सरकारले पर्सा र बाराको हैजा प्रभावित क्षेत्रमा खोप अभियान सुरु गरेको छ। हैजा प्रभावित क्षेत्रमा 1 वर्षमाथिका सबैलाई खोप दिन सुरु गरिएको हो। बारामा सोमबारदेखि खोप दिन थालिने स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखा अन्तर्गत बाल स्वास्थ्य तथा खोप शाखाले जनाएको छ। हैजा विरुद्धको खोप बजारमा किनेर सहज रूपमा नपाइने र महँगो भएकाले अभियानले समेटेका क्षेत्रका लागि सुनौलो अवसर भएकाले निर्धक्क भएर प्रयोग गर्न सरकारले आग्रह गरेको छ। विद्युत खरिद बिक्री सम्झौता PPA लामो समयदेखि रोकिएको छ। नेपाल विद्युत प्राधिकरणले PPA नगर्दा आयोजनाहरूमा गरिएको अर्बौंको लगानी डुब्न लागेको ऊर्जा उत्पादकहरूले बताउँदै आएका छन्। तर अहिले पनि PPA खोल्ने पक्षमा नेपाल विद्युत प्राधिकरण देखिँदैन। प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले अहिले PPA तत्काल खोल्ने सम्भावना नरहेको बताएका छन्। उनका अनुसार माग अनुसार आजको दिनमा माग 1800 देखि 2000 मेगावट छ, 12,000 मेगावटको PPA भइसकेको छ। अहिले माग धान्न सक्ने अवस्थाको PPAहरू भइसकेका कारण तत्काल जरुरी नरहेको उनले बताए।
हामीलाई अहिलेको चाहिँ माग धान्न सक्ने अवस्थाको चाहिँ पिपिएहरू भइसकेका छन्, हो कि। तर त्यति भन्दैमा हामी ऊर्जा क्षेत्रको विकासलाई अवरुद्ध पार्न चाहँदैनौँ। हामी यी कुराहरू चाहिँ कतिपय कुराहरू समानान्तर रूपमा जानुपर्ने हुन्छ। हामीले खपत कति वृद्धि गर्न सक्छौँ, हामीले एक्सपोर्टको बजार कतिको विस्तार गर्न सक्छौँ, हामीले चाहिँ एक्सपोर्ट गर्ने ट्रान्समिसन लाइनहरू कुन समयमा हामी बनाउन सक्छौँ, होइन? यी सबै कुराहरू विचार गरेर आवश्यकता अनुसार पिपिए गर्ने प्रक्रिया हाम्रो जारी नै छ, गरिराखेकै छौँ हामीले। र यसमा हामी चाहिँ नेपाल सरकारको पनि सहयोग लिन्छौँ, किनभने हामीलाई बजार विस्तारको लागि, विशेष गरी निर्यातको लागि नेपाल सरकारको सहयोग आवश्यक रहन्छ।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका घटनाहरूलाई लिएर नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध प्रहरीमा जाहेरी दिएको छ। नेवी संघले आइतबार काठमाडौँ र ललितपुर प्रहरी कार्यालयमा जाहेरी दिएको हो। जाहेरीमा शाह र गुरुङमाथि युवा विद्यार्थीलाई उक्साएर सर्वसाधारणको ज्यान समेत जाने गरी मुठभेड गराएको आरोप लगाइएको छ। जाहेरीमा उनीहरूले राष्ट्रिय सम्पदा, भवन संरचना तथा सरकारी कागजात लुटपाट गरी सम्पत्ति नष्ट गर्न उक्साएको दावी गरिएको छ। नेपाल राष्ट्र बैंकले आइतबार 50 अर्ब निक्षेप खिचेको छ। नेपाल राष्ट्र बैंकका अनुसार अधिक तरलता कायमै रहेपछि निक्षेप सङ्कलन उपकरण बोलकबोल मार्फत तरलता कम गर्न निक्षेप खिचिएको हो। ब्याजदर अनलाइन बोलकबोलको माध्यमबाट निर्धारण हुनेछ। अहिले कुल निक्षेप 73 खर्ब भन्दा बढी पुगेको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। चालु आर्थिक वर्ष 2082-83 को बजेट आएको 3 महिना बित्न लाग्दा कार्यान्वयनको अवस्था पोहोरको भन्दा कमजोर देखिएको छ। सुस्त सरकारको कार्यशैली, पछिल्ला दिनमा भएका आन्दोलनको प्रभाव चालु बजेटमा देखिएको हो। सरकारी खर्च आम्दानीको अभिलेख राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार सरकारले असोज 25 गतेसम्म कुल राजस्व लक्ष्यको 14.79% उठाएको छ। अघिल्लो वर्षको यस अवधिमा सरकारले कुल राजस्व 16.66% उठाइसकेको थियो। खर्च प्रणाली पनि सरकारको उस्तै कमजोर देखिएको छ। असोज महिना सकिनै लाग्दा अहिलेसम्म सरकारले कुल बजेट 17.2% खर्च गरेको छ। अघिल्लो आर्थिक वर्षको यही अवधिमा सरकारले 17.68% बजेट खर्च गरेको थियो। कुल बजेटमध्ये चालु आर्थिक वर्षको समीक्षा अवधिमा तलब भत्ता सहितमा हुने खर्च अर्थात् चालुतर्फ विनियोजित बजेटको 20.11% बजेट खर्चेको छ भने विकास बजेट एकदमै कम अर्थात् विनियोजितको 8% मात्रै खर्च भएको छ। गत साताको बाढीले क्षतिग्रस्त बीपी राजमार्गको विभिन्न खण्डमा अस्थायी ट्र्याक खोलेर सवारी सञ्चालन गरेसँगै थप मर्मत गर्न थालिएको छ। बाढीले एक साता अवरुद्ध गराएको उक्त राजमार्ग औपचारिक रूपमा शनिबार बिहानैदेखि खुलाइएको थियो। बाढीले क्षतिग्रस्त भएका स्थानमा डाइभर्सन बनाएर सञ्चालनमा ल्याइए पनि साँगुरो तथा अप्ठ्यारो सडकमा मर्मत गरिरहेको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। हालको मर्मत कार्यले तिहारमा राजमार्गमा यात्रा सहज हुने अपेक्षा छ। राजमार्गको क्षतिग्रस्त 19 स्थानमा डाइभर्सन बनाएर अवरुद्ध राजमार्ग शनिबारदेखि खुलाइएको हो। असोज 18 को ठूलो वर्षापछि खसेको पहिरोका कारण अवरुद्ध मेची राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। मेची राजमार्ग अन्तर्गत इलाम नगरपालिका 9 इलाम राजदुवाली सडक खण्डमा ठूलो पहिरो खसेपछि आवत जावत पूर्ण रूपमा ठप्प छ। सडक डिभिजन इलाम स्थानीय बासिन्दा र सुरक्षाकर्मीले एक हप्तादेखि लगातार सडक खुलाउन प्रयास गरे पनि सडक खुल्न सकेको छैन। ठूलो पहिरो खसेकाले सडक सञ्चालन गर्न समस्या भएको हो। मेची राजमार्गको राजदुवाली र इलाम नेपालटार खण्डको मिलगोलाईमा ठूलो क्षति पुगेको छ, तर मिलगोलाईको अवरोध हटाइसकिएको सडक डिभिजनले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले करारमा रहेका सरकारी कर्मचारीलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउनु पर्ने बताएका छन्। आइतबार काठमाडौँको सञ्चारग्राम स्थित न्यूनतम पारिश्रमिक निर्धारण समितिको कार्यालयमा अनुगमन गर्ने क्रममा उनले करारमा रहेका सरकारी कर्मचारीलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउनका लागि तत्काल गृह कार्य गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री खरेलले अन्य सरकारी कर्मचारीहरूले पेन्सन लगायतका सुविधा समेत पाउने भएकाले करारमा रहेका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन आवश्यक रहेको तर्क समेत गरे। उनले सबै सञ्चारकर्मीहरूलाई सो कोषको दायरामा ल्याउन सरकार लागि परेको पनि बताए।
हाम्रो चाहिँ सचिवज्यूलाई यो कुरा म आए लगत्तैको हप्तामा चाहिँ यो कुरा राखेको पनि छु र कसरी हामीले अब सामाजिक सुरक्षाको दायरामा त्यो कोषको दायराभित्र पत्रकारलाई, सञ्चारकर्मीलाई त्यति मात्र होइन, मैले त के भनेको छु भने सरकारी सेवामा रहेका करारका कर्मचारीहरूलाई पनि अब त्यसमा ल्याउनु पर्यो।
हप्ताको पहिलो दिन सेयर बजार उच्च अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से आइतबार 78.83 अङ्कले झरेर 2503.35 बिन्दुमा झरेको हो। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। गएको बिहिबार 5 अर्ब 27 करोडको कारोबार भएकोमा आज 324वटा कम्पनीका 1 करोड 43 लाख कित्ता सेयर 6 अर्ब 70 करोड रुपैयाँमा किनबेच भएको छ। दशैं बिदापछिका चार कारोबार मध्ये गएको बिहिबार बाहेक नेप्से घटेको छ। कारोबारमा सबै समूहको सेयर घटेकोमा होटल र अन्य समूहको सेयर 4% भन्दा धेरै तथा फाइनान्स, जलविद्युत, लगानी समूहको सेयर 3% भन्दा धेरैले ओह्रालो लागेको छ। आइतबार बुटवल पावर कम्पनी र नेपाल रिइन्स्योरेन्स कम्पनीको सेयर 9% भन्दा धेरैले घटेको छ। बजार उच्च अङ्कले ओह्रालो लागेको दिन नेपाल माइक्रो इन्स्योरेन्स कम्पनीको सेयर भने 6%ले बढेको छ। दशैं बिदापछि नेप्से 160 अङ्कले ओह्रालो लागेको छ। दशैं बिदा अघि नेप्से 2663 बिन्दुमा थियो। गत शुक्रबारको तुलनामा सुनको मूल्य आइतबार 3000ले बढेको छ भने चाँदीको मूल्य पनि 40ले वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार रु 2,35,000मा कारोबार भएको एक तोला सुनको मोल आज 3000ले बढेर रु 2,38,000 कायम भएको छ। सोही दिन एक तोला चाँदी 3085मा खरिद बिक्री भएकामा आज त्यति नै परिमाणको चाँदी 3125मा किनबेच भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा आज एक औंस सुन 4016 अमेरिकी डलरमा कारोबार भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको आयोजनामा 18औं संस्करणको गोदावरी फुल प्रतियोगितात्मक प्रदर्शनी 2082 हुन लागेको छ। फ्यानले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी असोज 29 गतेदेखि कार्तिक 2 गतेसम्म ललितपुरको जावलाखेलको खेल मैदानमा प्रदर्शनी हुने जानकारी दिएको छ। तिहार तथा छठ पर्वलाई लक्षित गरी रोपेर फुल गोदावरी सजाऊ घर आँगन वरिपरि भन्ने नाराको साथ प्रदर्शनी गर्न लागि हो। प्रदर्शनीमा 80वटा व्यावसायिक स्टल, एउटा प्लान्ट क्लिनिक स्टल, 5वटा अफिसियल स्टल, 2वटा प्रतियोगितात्मक स्टल र 2वटा फोटो सेल्फी स्टल गरी 90वटा प्रदर्शनी कक्ष रहने फ्यानका उपाध्यक्ष एवं मेला संयोजक सुमन महर्जनले जानकारी दिए। 5 दिनसम्म सञ्चालन हुने प्रदर्शनीमा 40,000 बढीले प्रत्यक्ष अवलोकन गर्ने र 1 करोड 30 लाख भन्दा बढीको व्यावसायिक कारोबार हुने उनको भनाइ छ।
5 दिनसम्म सञ्चालन हुने यस गोदावरी फुलको प्रदर्शनीमा 40,000 बढीले प्रत्यक्ष अवलोकन गर्ने साथै 1 करोड 30 लाखभन्दा बढीको व्यावसायिक कारोबार हुने अपेक्षा गरिएको छ। साथै फ्यानको आयोजना र लायन्स क्लब अफ ग्लोबल फ्लोरिकल्चरसँग सहकार्यमा मेला अवधिको तेस्रो दिन 2082 असोज 31 गते शुक्रबार रक्तदान कार्यक्रमको समेत आयोजना गरिने जानकारी गराउँदछौँ।
तिहारमा मखमली फुलको मालाको अधिक प्रयोग र माग हुने गरेको भए पनि फुल उत्पादक किसानले भने उचित मूल्य पाउन सकेका छैनन्। भक्तपुर गुन्डुका अधिकांश किसानले मखमली फुलको खेती गरे पनि परिश्रम अनुसार मालामा उचित मूल्य नपाएको गुनासो गरेका हुन्। 10 वर्ष अगाडिसम्म मालाको मूल्य प्रति गोटा 33 रुपैयाँसम्म थियो, तर हाल प्रति गोटा 18 रुपैयाँदेखि 23 रुपैयाँसम्ममा माला बिक्री हुने गरेको किसानको भनाइ छ।
बजारमा चाहिँ माग छ, तर अब पहिलाको जस्तो चाहिँ उचित मूल्य पाएको छैन अहिले किसानहरूले। 3-4 वर्ष भयो मालाको भाउ क्रमशः घट्दै गइरहेको छ।
नेपाली फुटबलमा विगत केही वर्ष यता देखिएको अव्यवस्था, लिग स्थगन, आर्थिक अपारदर्शिता र नेतृत्वको गैर जवाफदेहिता विरुद्ध फुटबलका सरोकारवालाहरूले धरना दिएका छन्। आइतबार बिहान अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा 1 घण्टा धरना दिएका हुन्। उनीहरूले एन्फा मुख्यालयमा बिहान 10 बजेदेखि 11 बजेसम्म धरना दिए। हालै धुलीखेलमा सम्पन्न साधारण सभामा अध्यक्ष पंकज विक्रम नेम्वाङमाथि क्लबहरूले आर्थिक अनियमितताको आरोप लगाएका छन्। 2082मा फुटबल गतिविधिका लागि 1 अर्ब 56 करोड रुपैयाँ खर्च भएको एन्फाको दाबी छ, तर यो रकमको विस्तृत हिसाब सार्वजनिक नहुँदा केही क्लबहरूले असन्तुष्टि जनाएका छन्। यसबाहेक खेलाडीहरूको तलब र सुविधाको विषयमा पनि विवाद छ। गत सिजनमा केही क्लबहरूले खेलाडीहरूलाई समयमै तलब नदिएको गुनासो आएको थियो। यस्ता समस्याले युवा खेलाडीहरूको मनोबलमा असर परिरहेको फुटबल विश्लेषकहरूको भनाइ छ। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।